अलि धेरै लाइन सुरु भएको छ, अलि धेरै फर्किनु भएको छ म माथिबाट। ल साथीहरू, म चाहिँ अब यहाँभित्र जाँदैछु गेटभित्र। हस्, अब यहाँभित्र कस्तो के छ हेर्दै गर्नु होला। यो हाम्रो इच्छ्यास्वरी महादेवभित्रको चाहिँ अब यो अलि अँधेरो अँधेरै छ। यहाँ चाहिँ भक्तजनहरू अलिक बढी नै हुनुहुन्छ। ल साथीहरू, म निस्केँ यहाँबाट अब भिडियो सिडियो बनाएर। यहाँ चाहिँ अलिक जाम भएको छ। ल म यतैतिर पूजा गरिदिन्छु, यहीँ पनि पूजा गर्नु मिलिहाल्छ। ल आएको बेलामा पूजा गरेर यता हाँडी खोला र यता धोबी खोला छ है। बिचमा यो डाँडो छ, यसलाई सोलीघोप्टे डाँडो भन्छ। र यो मुनि चाहिँ यहाँ चाहिँ हाम्रो इच्छ्यास्वरी महादेवको जुन गुफा चाहिँ यो मुनि छ। म चाहिँ अहिले गुफाभन्दा माथि छु अहिले। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। यतिखेर म छु ठ्याक्कै धोबी खोलाको दोभानमा, हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 11 मा रहेको इच्छ्यास्वरी महादेव। यहीँ बाटैमा बाइक पार्क गरिदिएर बाइकलाई चाहिँ पार्क माथितिर जान नसक्ने ठाउँ यहाँ बाटो छैन, त्यही भएर अब यहाँबाट जान लागेको। यहाँबाट उता चाहिँ हाम्रो बाहुन तिलपुङतिर जाने बाटो, यहाँबाट चाहिँ म यता महादेव थान जानको लागि यहाँबाट जानुपर्ने हुन्छ। र पार्किङहरू गर्नको लागि चाहिँ यहीँसम्म मात्रै हो। यहाँबाट लगभग लगभग 100 मिटर मात्रै दूरी छ, यहाँबाट धेरै टाढा छैन। जस्ट 100 मिटरको दूरीमा चाहिँ हामी ठ्याक्कै महादेव स्थानमा पुग्छौँ, महादेव इच्छ्यास्वरी महादेवको गुफामा पुग्छौँ। सो ढिला नगरिकन म जाँदैछु उतातिर लिएर। आजको भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, एकदम अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। यहीँ स्टार्ट भइसकेको छ, यो धोबी खोला हो। अब खोलाको गति यस्तो छ, अब साउनमा पानी सानी नपरेर बिजोग छ गाइजहरू। अनि हाँडी खोला चाहिँ उतै हो, यो तिलपुङ जाने बाटो भइहाल्यो। हामी चाहिँ अब यो खोलै खोला जाने, माथि भक्तजनहरू देख्न सक्नुहुन्छ, त्यहाँ जाँदै हुनुहुन्छ। अनि धोबी खोलाबाट अलिकति अब यहाँबाट चाहिँ लगभग 100 मिटर मात्रै बाँकी टाढा छ। सो हेर्दै गर्नु होला है त गाइजहरू। म चाहिँ यो तल छु, माथि हो मेला, जुन मन्दिर चाहिँ माथि हो। महादेव चाहिँ गुप्तेश्वरी महादेवको चाहिँ सरी इच्छ्यास्वरी महादेव, इच्छ्यास्वरी महादेव भन्छ हाम्रो यहाँकोलाई। महादेव चाहिँ माथि हो। यहाँबाट चाहिँ अब यो चाहिँ यसो यहाँ चाहिँ बजारहरू लाग्छ, यहाँ यसो उहरू प्रसादहरू बेच्न राखिन्छ। यता धोबी खोला हो। अनि यहाँ चाहिँ टक्क यहाँ माथितिर पहिरो पनि लडिरहेको छ हल्का फुल्का। अनि यहाँबाट माथि जानुपर्छ है, माथि देख्न सक्नुहुन्छ मान्छेहरू माथि जानुभएको छ। माथि अलिअलि मान्छे देख्नुभयो होला। त्यहाँ चाहिँ हो हाम्रो इच्छ्यास्वरी महादेवको जुन मेन गुफा भन्छ मन्दिर माथि हो। र अब म त्यतैतिर लिएर जाँदैछु तपाईँहरूलाई। यो मेरो चाहिँ जन्मभूमि भ्लग युट्युब च्यानल र अनि त्यसपछि जन्मभूमि भ्लग फेसबुक पेजमा पनि दुवैमा चाहिँ यो भिडियो आउने गर्छ। सबैभन्दा पहिला चाहिँ युट्युबमा आउने गर्छ र पछि फेसबुकमा आउने गर्छ, दुइटैमा हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ टक्क अब ल त्यही यही हो यहाँतिर चाहिँ टक्क खाजासाजा खाने ठाउँहरू पनि छ यतातिर। ठिक छ भाइ। यहाँ मन्दिरको लागि धर्मशाला छ यहाँ अगाडिपट्टि, यो धर्मशाला चाहिँ अगाडिपट्टि छ। अनि हाम्रो भर्याङ हाल्ने झरना एकदमै हाम्रो यहाँको चाहिँ लोकल झरना चाहिँ यो खोलाको अलिकति माथि लगभग 200 मिटर माथि होला। धेरै वर्षभन्दा जस्तै यहाँबाट 200 मिटर माथि रहेको छ। माथि यहाँ देख्न सक्नुहुन्छ है, भक्तजनहरू चाहिँ माथि टनकै हुनुहुँदो रहेछ। यो सिँढीबाट चढेर जानुपर्ने हुन्छ। सिँढी चाहिँ स्टार्ट भइसकेको छ यहीँबाट। ए पानी सानी, हेलो हेलो, यहाँ टक्क भाइहरू फोटोग्राफर भाइहरू पनि आएर रहेछन्। टक्क डिएस ओके छ त ल, डिएसएलआर क्यामेरा स्यामेरा लिएर यहाँ फोटो खिच्नु पनि सुविधा रहेछ। अहिले चाहिँ सिँढी चाहिँ यहाँबाट स्टार्ट भएको छ। यहाँबाट पनि पूजाआजा गर्ने ठाउँ छ। ल सिँढी चाहिँ यहीँबाट है। ल यहाँबाट चाहिँ सिँढी स्टार्ट भएको छ है। यहाँबाट टक्क सिँढीबाट जाने हो यहाँबाट चाहिँ। अब म चाहिँ माथि जाँदैछु, अनि माथि गएर मन्दिरभित्र कस्तो छ होइन, गुफा इच्छास्वरी गुफा, हाम्रो गुफाभित्र के कस्तो छ त्यो पनि देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला जन्मभूमि भ्लग युट्युब च्यानल है त साथीहरू। यो चाहिँ अहिले चाहिँ खाली खाली छ है, सिँढी हल्का हल्का लेउला जस्तो भएको छ, पानी नपरेर तनाव छ साथीहरू हाम्रोतिर। आज असारको के अरे साउनको दोस्रो हप्ताको सोमबार भइसक्यो र पनि ए यस्तो छ खोलाको बिजोग। ल अब यहाँबाट चाहिँ अलि धेरै लाइन सुरु भएको छ, अलि धेरै फर्किनु भएको छ माथिबाट। ल अहिले चाहिँ आउने भन्दा जाने चाहिँ धेरै हुनुहुन्छ है, यहाँबाट फर्किने चाहिँ धेरै हुनुहुन्छ यहाँबाट। धेरै टाढा छैन हाम्रो चकमकै बजारबाट चाहिँ लगभग 1 किलोमिटरको दूरीमा रहेको छ। र यहाँबाट चाहिँ अब हामी यताबाट जाने हो, यताबाट चाहिँ फर्केर आउनुहुन्छ त्यहाँ दर्शन गरेर। माथि हाम्रो प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ सुरक्षाको लागि बस्नुभएको। यति उकालो चढ्दै समस्या हुन्छ के गर्ने गर्नुहुन्छ। यो चाहिँ मन्दिरको प्रवेशद्वार यतापट्टि हो, उताबाट चाहिँ फर्केर झर्ने ठाउँ हो। सिँढी दुईतिरबाट छ, यताबाट त्यहाँसम्म छ अनि उताबाट चाहिँ हिँडेर तलबाट निस्केर जाने हो। यो उहाँ चाहिँ तलको बेस भयो। यो चाहिँ सोली घोप्टे डाँडो भन्थ्यो हामीले पहिला पहिला। यो डाँडोलाई चाहिँ यताबाट यो डाँडाबाट अलिकति उता जाने बित्तिकै चाहिँ हाँडी खोला छर्लङ्गै देखिन्छ। भक्तजनहरू चाहिँ आउने क्रम जारी छ, तलबाट आउँदै हुनुहुन्छ यो सिँढीबाट। यहाँ लाइनमा बस्दै हुनुहुन्छ। अब यो चाहिँ गेट हो मन्दिर प्रवेशको लागि। यहाँ चाहिँ अलिक जाम भएको छ, सबैजना यहाँ आएर बस्नुभएछ। यो गेट चाहिँ यहीँ हो।
यो त्यो पैसा पनि छैन क्या।
यहाँ प्रहरी साथीहरू पनि हुनुहुन्छ दुईजना, यहाँ सुरक्षाको लागि आउनु भएको छ। कुनै बेला यहाँ ऊ पनि हुन्छ भनेर हाम्रो यहाँ। अनि यहाँ हाम्रो क्लबको साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो यो इच्छास्वरी महादेवको रेखदेख गर्नको लागि यहाँ टिम छ हाम्रो एउटा, उहाँहरू हुनुहुन्छ। हाम्रो चन्द्रबहादुर अधिकारी भाइ, ल केही भनिदिनु भाइ।
नमस्ते है, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू सम्पूर्णलाई। हाम्रो इच्छास्वरी मन्दिरमा आउनु होला, साउनभरि मेला लाग्छ र अन्य अरू दिनहरूमा पनि जस्तै अब आइरहन्छन् होइन, दर्शनार्थीहरू टाढा टाढाबाट आउनुहुन्छ, इन्डियादेखि आउनुहुन्छ होइन।
आइरहन्छ, इन्डियादेखि आउनुहुन्छ। हजुर हजुर,
यहाँ चाहिँ अब हामी के भनौँ होइन, आधिकारिक रूपमा चाहिँ अब पुजारीलाई चाहिँ एकदम राम्रो थाहा छ हामीलाई भन्दा, तर यहाँ नावै इच्छा स्वरी होइन, आफूले चाहेर एक भक्ति भएर तपाईँहरू चोखो निदो गरेर आउनु भने तपाईँहरूको माग पूर्ति पनि हुन्छ।
पुजारी सोरी हुन्छ भन्ने हाम्रो यहाँ पुरानो ऊ छ। ल ल
अब तल ऊ त्यहाँ जानुपर्छ।
ल ल ल हुन्छ, बिस्तारै आउनुहोस्। हाम्रो इच्छास्वरी महादेव चाहिँ एकदमै अद्भुत ठाउँमा छ। जस्तो अब यो पारिपट्टि पुरै जङ्गल छ, यता पनि जङ्गल, यो महादेव भएको स्थान पनि जङ्गल हो। यो तल चाहिँ धोबी खोला भन्छ, यसलाई धोबी खोला हो। र यो डाँडाभन्दा यतापट्टि पछाडिपट्टि हाँडी खोला छ। हाँडी खोला र धोबी खोलाको बिचको यो भागमा चाहिँ एउटा डाँडो छ। डाँडोमा चाहिँ यसलाई यही हो जुन इच्छास्वरी महादेवको यो गुफा चाहिँ यहाँबाट भित्रपट्टि छ। ल साथीहरू, म चाहिँ अब यहाँभित्र जाँदैछु गेटभित्र। हस्, अब यहाँभित्र कस्तो के छ हेर्दै गर्नु होला। यो हाम्रो इच्छास्वरी महादेवभित्रको चाहिँ अब यो अलि अँध्यारो आउँदो रहेछ। यहाँ चाहिँ भक्तजनहरू अलिक बढी नै हुनुहुन्छ।
लु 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 लु, त्यो बाटो भरे त्यो बाटो भन्नु आएछ मलाई, यो यहाँ गर्नुपर्छ बाटो भन्नु आएछ मलाई।
यस्तो छ यहाँ गुफा। यो चाहिँ गेट है, बाहिर पनि हुनुहुन्छ यहाँ भक्तजनहरू चाहिँ। भक्तजनहरू वेटिङमा बस्नु भएको छ। यहाँ अब धेरै ठुलो गुफा छैन, त्यही भएर अब म जाँदैछु। यहाँ अलिक झुकेर जानुपर्ने हुन्छ है। यहाँ यस्तो गुफा हो हाम्रो, यो चाहिँ गुफा हो, त्यही भएर बिस्तारो जानुपर्ने हुन्छ। अलि अँध्यारो अँध्यारो, लाइटै पुगेन, आएको थिएँ लाइटै पुगेन भिडियो बनाउनलाई। उहाँहरू निस्किनको लागि बाटोमा बस्दै हुनुहुँदैछ, मैले गर्दा अलिकति अप्ठ्यारो भयो। ल
निस्किन्छ त्यहाँ अन्त। अलि बिस्तारै मेरो दिदी भाउजू भइरहेछ है।
ल अब यहाँबाट चाहिँ हाम्रो हल्का लाइटिङ प्रब्लम छ, क्यामेरामा लाइट त्यति राम्रो मिलिरहेको छैन। अनि अब गुफा भएकोले गर्दाखेरि यहाँको भित्रको चाहिँ यस्तो है साथीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्र चाहिँ धेरै हुनुहुन्छ है भक्तजनहरू।
लाइनमा बस्नु है, लाइनमा बस्नु है, लाइनमा बस्नु है, लाइनमा आउनु है।
किन जाम भयो यहाँ यसरी?
र मेन मन्दिर चाहिँ हाम्रो मेन चाहिँ यही हो। यहाँ पूजाआजा गर्ने ठाउँ देख्न सक्नुहुन्छ।
मामाले नि पठाउनु भयो, भान्जालाई चाहिँ खिचाउनु खाइरहनु।
यहाँबाट चाहिँ छर्लङ्ग उतापट्टि हाम्रो हाँडी खोला देखिन्छ, तर अब यहाँबाट जानुपर्ने छ।
ओ हेलो, जन्मभूमि भ्लग।
हेलो हेलो देखिन्छ, तर गेट बन्द छ अहिले। उता गेट खोल्न मिल्छ?
गेट खोल्न खोजिरहेको छ तर जान अहिले अलाउड छैन।
अलिकति त्यहाँ बाहिर भिडियो बनाउनु मिल्दैन? थोरै थोरै
होइन,
के बनाउनु भन्नु के नबनाउनु भन्नु।
होइन, मिल्छ भनेको बनाऊ, नभए के अब टक्क।
मलाई चाहियो केटा 10 रुपियाँ
हजुर हो,
होइन, यहाँ निकै बेर जाम लाग्यो त।
जन्मभूमि भ्लग युट्युब च्यानल।
तपाईँको सक्यो हो आमा, सक्यो हो तपाईँको? अनि उता लाइनबाट आउनु न त नि। अनि
हाम्रो पूजा गर्ने ठाउँ चाहिँ हाम्रो यही हो, इच्छ्यास्वरी महादेवको।
धेरै भिड लाग्यो त।
आज चाहिँ अलिक धेरै भिडभाड भएको कारणले गर्दाखेरि यहाँ अलि छैन, खुल्ला ठाउँमा बनाउनु, फेरि खुल्लामा के बनाउनु, अब मान्छे धेरै भएको बेलामै राम्रो हुन्छ।
एकछिन एकछिन पर्यौँ ल, पालै शान्ति। अब पालो आउँछ तपाईँको नि। यहाँ यसरी भिड लागेछ।
ल अब म चाहिँ पूजा गर्नको लागि रेडी भएको छु। अब हल्का यस्तो ठाउँ खाली छैन, तलतिर हो क्या रे। ल म यतैतिर पूजा गरिदिन्छु, यहीँ पनि पूजा गर्नु मिलिहाल्छ। ल
भयो होइन आमा? के के चढाउनु
आएको बेलामा पूजा गरेर
पल्लोमा
थोरै निस्क्यौँ कि के हो त पस्छ। ए यहाँ त भिड पो रहेछ त।
एकैछिन ल।
ल यहाँ भिडभाड छ। बहिनी थोरै अलिकति मलाई ठाउँ दिनु त, म उता छिर्छु थोरै मात्रै।
बाहिर
आन्टी आन्टी भाइ म छिरेँ ल उता एकैछिन ल, किनभने यहाँबाट यस्तो राम्रो देखिन्छ क्या हाम्रो उता हाँडी खोला, त्यही भएर अप्ठ्यारो चाहिँ ल ल ल एकदम अप्ठ्यारो छ छिर्नु चाहिँ।
सुटुक्क निहुरेर छिर्नु।
ल यहाँबाट चाहिँ हाम्रो
अब के गर्नु त, यस्तो भिड छ,
ल म गेट खोल्छु, सानो गेट छ यहाँ चाहिँ हाम्रो, छिर्न अलाउड छैन। मैले यहाँ पर्मिसन लिएर हाम्रो यहाँ हाम्रो क्लबको भाइहरूसँग ल यहाँबाट चाहिँ म छिर्दैछु साथीहरू। अब यहाँबाट चाहिँ बाहिर छर्लङ्ग देख्छ। यो गेट चाहिँ यता निस्किनको लागि उताबाट आउने यो गेट चाहिँ खुल्ला हुँदैन, किनभने यो गेट चाहिँ अलि जो पायो त्यसको लागि यो छैन, अलाउड छैन।
भिडै भिड छ।
यो मैले स्पेसल पर्मिसन लिएर चाहिँ यहाँ आएको छु साथीहरू यो बाहिरपट्टि। अब यो बाहिरपट्टि चाहिँ यहाँ चाहिँ अलिक डेन्जर छ है, किनभने अब यो ल अब यहाँ टक्क निस्किने बित्तिकै चाहिँ यो हाम्रो यताबाट निस्किने ठाउँ हो इच्छ्यास्वरी महादेवको गुफाको। र यहाँ चाहिँ पुरै जङ्गल छ है, हेर्न सक्नुहुन्छ यहाँ पुरा जङ्गल छ, पुरै जङ्गल छ यहाँ। अनि यतापट्टि यो हाँडी खोला छ यतापट्टि। यतिखेर अलि डेन्जर ठाउँ छ यो। र यहाँ म देख्न सक्नुहुन्छ यो गाडी पनि गइरहेको छ, उहाँ बाहुन तिलपुङ जाने बाटो, गाडी पनि कटेको देख्नुभयो होला। र अब यो हाँडी खोला हो, यहाँ कलल्ल बगिरहेको छ खोला। ल यहाँबाट पनि घुमेर बनाउने बाटो चाहिँ बनेको छ यहाँ बन्न चाहिँ, तर यो मजाले बनिसकेको छ नि, त्यसैले गर्दाखेरि अलिकति यो समस्या छ है त साथीहरू। ल म अद्भुत ठाउँ छ यो, यो यताबाट निस्किने ठाउँ छ कि यो, यसलाई दुईवटा गेट मानिन्छ। यो चाहिँ उतापट्टि चाहिँ धोबी खोला र यो गेट यहाँबाट निस्केर आउने, यहाँबाट आउने चाहिँ ऊ भयो। र यताबाट निस्केर जानको लागि बनाउनु मिल्ने रहेछ बाटो। यहाँबाट यस्तो बाटो पनि बनाएर उताबाट आउने र यताबाट निस्केर जाने गर्दाखेरि चाहिँ एकदम राम्रो ठाउँ बन्ने छ यो। र बिस्तारै अब यो पहल होस् भन्न चाहन्छु। सो त्यही हो। अब चाहिँ म भित्र गएर अब यहाँबाट गइसकेँ म, अब भित्र अब त्यही हो, यहाँबाट भित्रबाट छिरेर चाहिँ म अब निस्किन्छु। मेरो दर्शन सर्शन भइसकेको छ। सो त्यही हो है त। ल गाइजहरू, म यतापट्टि हाँडी खोलाको भागतिर आएर भिडियो तपाईँहरूलाई देखाएर म चाहिँ अब भित्रतिर फर्किँदैछु। अब गेटबाट अब बाहिर निस्किँदैछु दर्शन सर्शन सकेर।
उतैपट्टिबाट जानुभएको हुन्थ्यो नि, हुन त अलि अप्ठ्यारो अप्ठ्यारो छ।
होइन अप्ठ्यारो छ, नगएको म यतैबाट आएको। ल गेट लगाइदिएँ मैले। ल यहाँ पूजा गर्न धमाधम हुनुहुन्छ।
टिकट त भित्रै नभए।
पूजा आजा गरेर अब बाहिर निस्किँदैछु साथीहरू है।
गाह्रो छ है,
यहाँ चाहिँ अब
धेरै गाह्रो छ है।
लाइटको समस्याले गर्दाखेरि अलि हुन्छ, आज अलिक घुइँचै छ।
हामी दर्शनमा है।
ल साथीहरू, म निस्केँ यहाँबाट अब भिडियो सिडियो बनाएर म पनि निस्क्यो है अलिअलि।
धर्म गरे भएको ठिक छ।
ल गाइजहरू, अब म पनि निस्क्यो, सँगसँगै अरूहरू पनि आउनु भएको छ।
पापी त मान्छेले उल्टा पूजा गर्दै आउँदो रहेछ। छक्क म त जान्ने भयो है।
ल अब चाहिँ निस्किने ठाउँ आइसक्यो। यतापट्टि धोबी खोला आउँछ, हामी छिर्ने ठाउँ, उतापट्टि हाँडी खोला छ, तर त्यो गेट चाहिँ बन्द छ। मेरो जन्मभूमि ब्लग भाइ, जन्मभूमि ब्लग छ है। ओके छ त हो भाइ। ल अब चाहिँ म निस्किसकेँ बाहिर। ल
अलि उता सर्दिनु त दिदी। बेलुका अलिकति सर्दिनु।
भिडियो बनाउनु हो दाइ। र हाम्रो पुजारी अङ्कल चाहिँ उहाँ हुनुहुन्छ, यहाँको मेन पुजारी उहाँ हुनुहुन्छ। हाम्रो नजिकै हुनुहुन्छ पुजारी अङ्कलको घर चाहिँ, यहीँ अगाडि ए पारिपट्टि हो। अनि अब त्यही हो, यहाँ आज अलि भिडभाड छ धेरै। हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 11 मा रहेको यो इच्छ्यास्वरी महादेवमा चाहिँ देशदेखि विदेशसम्मको हो आउनु भएको छ बहिनीहरू पनि आउनु, धेरै टाढा टाढादेखिको दर्शनार्थीहरू पनि आउनुहुन्छ यहाँ चाहिँ, जस्तै इन्डियादेखि पनि आउनुहुन्छ। इच्छ्यास्वरी महादेव पछाडि सुरक्षाकर्मी सरहरू हुनुहुन्छ, सुरक्षाको लागि आउनुभएको। र हाम्रो यहाँ क्लबको भाइहरू हुनुहुन्छ, हाम्रो अनि यहाँ सागर भाइ क्लबको भाइ, त्यसपछि अनि चन्द्र भाइसँग त मैले लिइसकेको छु, इन्टरभ्यू कुरा भइसकेको छ। ए हाम्रो यो समितिको अध्यक्ष चाहिँ हाम्रो सागर भाइ हुनुहुन्छ। ल के बोलिदिनु पर्छ र? ल ल ल ल साथीहरू, म चाहिँ भित्र गएर भिडियो सिडियो बनाएर आइसकेँ र अब यहाँ भक्तजनहरूको पनि अझै घुइँचैरहेको छ। आज दिनभरि लगभग लगभग यस्तै यस्तै हुन्छ हाम्रो यो इच्छ्यास्वरी महादेवमा चाहिँ। र अब म चाहिँ फर्किँदैछु। अब यहाँबाट यो सिँढीबाट ओह्रालो झर्नुपर्ने हुन्छ, बिस्तारै एकदम केयरफुल साथ झर्नुपर्ने हुन्छ होइन। सो त्यही थियो आजको भ्लग। कस्तो लाग्यो? जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, अनि फेसबुक पेज पनि जन्मभूमि फेसबुक पेजमा पनि जोडिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई, बाई बाई।